हेलो, नमस्ते सबैजनालाई। हेराइ नेप्सेको नयाँ एपिसोड, नयाँ विकली एपिसोडमा चाहिँ तपाईँहरूलाई स्वागत छ। आज चाहिँ विशेष गरी विकलीलाई चाहिँ एकदमै मध्यनजर गर्दै let's dive into है त। मार्केटमा चाहिँ के भयो भने 3 मन्थको यो जुन बडी छ, यो बडी क्लोजिङ छ, यो बडी क्लोजिङभित्रै यो जुन यो रेड क्यान्डल छ, यो बडी क्लोजिङभित्रै अहिलेको यो पछाडिको सबै बडीहरू यही भित्र चाहिँ यो यसकै बडीभित्र चाहिँ कन्सोलिडेट भइरहेको छ होइन। हामीले जहिले पनि भन्छ क्लोजिङ म्याटर होइन, जतिसुकै फेक बायर्स आओस्, फेक सेलर्स आओस्, तर लास्टमा गएर बडीले चाहिँ थाहा हुन्छ कि बायर सेलर्सहरू कतिको स्टिक भएर बसिरहेको छ मार्केटमा भन्दाखेरि यो कन्सोलिडेट भनेको न्युट्रल छ क्या मार्केटमा, बायर्स पनि न्युट्रल छ, सेलर्स पनि न्युट्रल छ अहिलेको लागि। सो कन्सोलिडेट बनिरहेको छ मार्केट होइन। अब मार्केटले चाहिँ नेक्स्ट मुभ चाहिँ नेप्सेमा र्याली आउनको लागि चाहिँ के हुनुपर्छ त भन्दाखेरि होइन, मार्केटमा र्याली आउनको लागि यो टाइपको योलाई ब्रेक गरेर होइन, योलाई ब्रेक गरेर यो टाइपको बुलिस क्यान्डल फर्मेसन हुनुपर्छ। अबको यो मन्थली चाहिँ 3 मन्थकोमा चाहिँ यसरी बुलिस क्यान्डल फर्मेसन हुनुपर्छ होइन। अब यसको लागि चाहिँ के हुनुपर्छ त भन्दाखेरि यो त 3 मन्थमा हामीले क्लोजिङ गरिरहेको छ, अझै 1 महिना चल्न बाँकी छ होइन। अब यसको लागि चाहिँ तपाईँहरूले यसरी बुझ्नु कि ठुलो टाइम फ्रेममा अब तपाईँले मार्केट कता ड्राइभ गर्नको लागि कस्तो क्लोजिङ माग्नुहुन्छ होइन, तपाईँहरूले कस्तो क्लोजिङ माग्नुहुन्छ, अहिले के चलिरहेको छ त्यो सिनारियो बुझिसकेपछि अब त्यसलाई फिगर आउट गर्नको लागि चाहिँ सानो टाइम फ्रेममा झरौँ होइन, 1 मन्थमा झरौँ। 1 मन्थमा के छ भन्दाखेरि अघि हामीले मार्क गरेको जोन यो जुन छ नि, हेर्दाखेरि सबबाट एरिया जस्तो जस्तो देखिन्छ होइन, यो जोनमा चाहिँ मार्केट चलिरहेको छ, एकदम कन्सोलिडेट भइरहेको छ, बडी क्लोजिङ सबै यहाँ फुल्ली यहीँ छ होइन 3 मन्थमा। अब मार्केटले के गर्यो भन्दाखेरि बुलिस एउटा हुन्छ नि, बुलिस कन्फर्मेसन दिए जस्तो हुन्छ नि, प्रिभियस यो हाईलाई ब्रेक गर्दै मार्केटले एउटा राम्रो क्लोजिङ दिएर बुलिसतिर चाहिँ गएको थियो। तर बुलिसतिर गइसकेपछि आएर यो फेयर भ्याल्यु ग्यापमै मार्केट अड्कियो होइन, रेस्पेक्ट गर्यो। अब यो मार्केट चाहिँ यहाँबाट चाहिँ कन्टिन्युसली फर्कियो होइन, पुल ब्याक भयो मार्केट यहाँबाटै, अब माथितिर नगइकन तलतिरै पुल ब्याक भयो। अब सिनारियो के हुन्छ भने 3 मन्थको क्यान्डल यो जोनभित्र चाहिँ मार्केट कन्सोलिडेट भइरहेछ। अब हामीले बुलिस हुनको लागि यो जोनभन्दा माथि आएर 3 मन्थको क्यान्डल चाहिँ क्लोजिङ हुनु पऱ्यो। अहिले चाहिँ 1 मन्थमा छ, तर 3 मन्थमा चाहिँ क्लोजिङ हुनु पऱ्यो। र बेरिस हुनको लागि चाहिँ मार्केटले अब यसरी नै कन्टिन्युसन दिन थाल्यो भने चाहिँ मार्केट बेरिस हुन्छ। सो अहिलेको लागि हामीले बाई सिनारियो हेर्ने हो भने चाहिँ मार्केटले यो जुन अब 1 विक छ क्लोजिङ हुन होइन, अब आउने विकमा विकली पनि क्लोजिङ हुन्छ, मन्थली पनि क्लोजिङ हुन्छ होइन, विकली सँगसँगै मन्थली पनि क्लोजिङ हुने भएकोले अबको यो मार्केट चाहिँ कस्तो चल्नुपर्छ त भन्दाखेरि अब हामी बाई सिनारियो हेर्दैछौँ भने चाहिँ मार्केटमा यो मार्केट चाहिँ फर्केर होइन एउटा सकेसम्म डोजी टाइपको भन्नु पऱ्यो अथवा ह्याम्बर टाइपको भनौँ न, माथि धेरै पुस गरेको छैन, ह्याम्बर टाइपको अथवा यो जुन प्रिभियस यो हाई छ नि योभन्दा माथि नै गएर क्लोजिङ आउनु पऱ्यो मन्थलीमा फर्स्ट है। अहिलेको लागि बुलिस हुने हो भने चाहिँ यो प्रिभियस यो हाई छ, यो हाईलाई चाहिँ ब्रेक गरेर क्लोजिङ दिनु पऱ्यो, एउटा ह्याम्बर टाइपको मार्केटले स्ट्रक्चर बनाउनु पऱ्यो। त्यसको लागि अब मार्केटमा योभन्दा तलतिर पुस गर्नु हुँदैन। र अर्को कुरा यो जुन लो छ, यो जुन मेजर लो छ, मन्थको लो छ, जुन लोबाट चाहिँ मार्केटले अर्डर लिएर अपसाइड मुभ दिएको थियो, सिफ्ट गरेको थियो, उसको स्ट्रक्चर सिफ्ट गरेको थियो, त्यो लोलाई चाहिँ मार्केटले एकदम प्रोटेक्ट गर्नुपर्छ। पहिलाको साथीले पनि जहिले भन्छ त्यो लोलाई प्रोटेक्ट गर्नुपर्छ भन्नको मतलब मार्केटले आएर यो लोलाई ब्रेक गर्न थाल्छ भने अब यहाँ कुनै पनि खालको सिनारियो हुँदैन कि जसले यो मार्केटलाई रिभर्स गराओस् यहाँबाट होइन।
अब त्यो भनेको continuation bang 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 liquidity hunt गर्नेतिर हामी जाँदैछौँ भन्दा बुझ्दा हुन्छ होइन। सो अहिलेको लागि चाहिँ मन्थलीले चाहिँ बेरिसमा चलिरहेको छ यो मन्थ। अब क्लोजिङ कस्तो आउनु पऱ्यो भन्दाखेरि ह्याम्बर टाइपको यो एरियाभन्दा माथि नै क्लोजिङ आइसकेपछि अनि अर्को मन्थमा चाहिँ हल्का एउटा अर्डर लिएर अनि फर्स्टमा यो हाईलाई टार्गेट गर्दै अनि सेकेन्ड हाई यो हाईलाई टार्गेट गर्न मिल्यो होइन। तर अब त्यो कस्तो हुन्छ भन्दाखेरि अब विकलीमा हेरौँ, अझै सानो टाइम फ्रेममा हेर्दै जाउँ मार्केटलाई। ल हेरौँ, अब हामीले भनेको जोन यो होइन, हामीले भनेको जहिले भन्दै आएको जोन यो जोनमा छिर्नुपर्छ मार्केट भनेर हामीले जहिले भन्दै आएको जोन हो होइन। अब मार्केट के भयो त, यो जोनमा पनि छिर्यो होइन। छिरिसकेपछि अब आज यो विक यहाँ मजाले छिर्यो। अब मार्केटले बुलिसतिर सिफ्ट हुने हो भने यही ठाउँ हो होइन, यहीँबाट सिफ्ट हुनुपर्छ मार्केट। यहीँबाट भोलिको मार्केट चाहिँ बुलिस एन्ड गल्फिङ। अबको विक चाहिँ यो टाइपले मैले अघि के भने मन्थली हाई मैले यो भने नि होइन तपाईँहरूलाई, यो मन्थली हाई हो होइन, यो हाईलाई चाहिँ ब्रेक गरेर बस्नु पऱ्यो मार्केटले होइन। यो यत्तिको भएर यो भयो, यो खालको विकली क्यान्डल फर्मेसन भयो भने यहाँ बुलिस एन्ड गल्फिङ हुन्छ, जसको मिनिङ हुन्छ अबको मार्केट र्याली हुनेवाला छ होइन। सो त्यतातिर जान्छ यो भयो भने चाहिँ। सो यो हुनको लागि चाहिँ पहिला चाहिँ हाम्रो यो खालको कन्डिसनमा आउनु पऱ्यो विकलीमा होइन। अब यहाँबाट कन्टिन्युएसन तलतिर जानु भएन मार्केट, एक इन्च पनि यो लोलाई ब्रेक गरेर यो तलतिर जानु भएन। अब भोलि विकली मार्केटले यो जुन छ प्रिभियस विकको लो छ त्यसलाई ब्रेक गरेर यसरी चाहिँ मार्केट ब्याक भएर माथि यो प्रिभियस मन्थको हाईलाई ब्रेक गरेर यसरी क्लोजिङ दियो भने मन्थली पनि सेफ ठाउँमा ह्याम्बर टाइपले क्लोजिङ हुन्छ, विकली पनि बुलिस एन्ड गल्फिङ हुन्छ होइन। अनि त्यसपछि 3 मन्थको क्यान्डल चाहिँ र्याली भएर मजाले यो हाईतिर गएर क्लोजिङ बस्न सक्छ। त्यो भयो भने बल्ल अब आउने दिनहरूमा हामी बुलिस हेर्न मिल्छ होइन। तर त्यो भएन र यो यहाँबाट बुलिस एन्ड गल्फिङ क्यान्डलको फर्मेसन नभइकन मार्केटले यो जोनलाई रेस्पेक्ट नगरिकन यो जोनलाई ब्रेक गर्दै तलतिर तलतिर below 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 hunt हान्दै जान थाल्छ भने यो जुन मन्थको लो छ यसलाई रेस्पेक्ट गर्दैन, यसलाई हुन्छ नि प्रोटेक्ट गर्दैन, कन्टिन्यू झर्न थाल्छ भने चाहिँ मार्केट चाहिँ अब तपाईँहरू सम्झिनुहोस् कि यो लो यहाँको लिक्विडिटी खान्छ, यहाँको लिक्विडिटी खान्छ, यहाँको लिक्विडिटी खान्छ होइन। यहाँबाट तल आउन भएन मार्केट, यहाँबाट तल आउनु भनेको एकदम रेड सिग्नल, रेड फ्ल्याग हो मार्केटको लागि है। सो अहिलेको लागि चाहिँ मार्केट यो टाइपले विकलीमा क्लोजिङ हुनु पर्यो। डेलीमा अझै राम्रोसँग बुझ्न मिल्छ। डेलीमा यो जोनमा अस्ति यहाँबाट अब बाई होला जस्तो देखाएको थियो, तर हामीलाई थाहा थियो यो मार्केट यहाँ एकचोटि आउनु डाइभ हान्नुपर्छ, किनभने यो मेन जोन भनेको यही हो मार्केट रिभर्स हुनुको लागि। र मार्केट यो जोनमा आएर पनि छिरेर पनि बस्यो होइन, यो जोनमा बस्यो मार्केट मजाले। अबको मार्केटले चाहिँ यो लोलाई पहिला यो लोलाई ब्रेक गर्दै डेली क्यान्डल पनि बुलिस एन्ड गल्फिङ टाइपले बस्थ्यो भने होइन, एउटा यहाँबाट जस्तो सुकै होस् तर अप्पर मुभ आउनु पऱ्यो मार्केटमा होइन, अप्पर मुभ आउनु पऱ्यो, बाइङ मुभ आउनु पऱ्यो। यो टाइपले बाइङ मुभ आएपछि यहाँबाट फेरि कन्टिन्यू होइन, यसरी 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 गएर 3 दिनसम्म यसरी गएर यो हाई जब यो हाई ब्रेक गर्छ अनि मार्केटमा के हुन्छ त, यसरी यो हाई ब्रेक गरेर विकली पनि क्लोजिङ आयो, डेली पनि यसरी बुलिसमा क्लोजिङ आयो भने अनि मन्थली पनि राम्रो क्लोजिङ भइसकेपछि चाहिँ बल्ल हामी त्यो पछि आउने होइन नेक्स्ट मन्थको नेक्स्ट विकको होइन फर्स्ट डेको मार्केटले चाहिँ यहाँ यसरी एउटा के अरे पुल ब्याक लिनु पऱ्यो होइन। यो पुल ब्याक लिने ठाउँमा चाहिँ बल्ल हाम्रो इन्ट्री हुन्छ होइन। यहाँबाट चाहिँ बल्ल हामी यसरी इन्ट्री लिन सक्छौँ होइन। यो कुनै सर्टेन एरियामा यसरी कुनै एरियामा इन्ट्री लिएर यो जुन रेड क्यान्डल बनेर यसरी रिभर्स हुन्छ त्यहाँ इन्ट्री लिएर हामी सुरुमा टार्गेट यो गर्न पाउँछौँ होइन। यो बिलो यहाँ हाम्रो स्टप लस हुन्छ। पहिला टार्गेट यो हुन्छ 1:1, त्यसपछि हुन्छ 1 इस यो ठाउँलाई पनि हामीले छोड्नु हुँदैन। यो ठाउँमा पनि एउटा रिजेक्सन आउने ठाउँ हो, यो ठाउँमा पनि सेकेन्ड टिपी लिन मिल्छ। फेरि यो प्रिभियस हाईलाई पनि एउटा मेजर होइन, सेकेन्ड मेजर यहाँ निस्केको भन्ने, यहाँ निस्किनु भनेको एकदम सेफ गेम होइन। यहाँसम्म चाहिँ सेफ खेल्न मिल्यो 1:2 को रेसियो। त्यसपछि हाम्रो मेन भनेको यो मेजर हाई जुन पहिलाको यो पुसले चाहिँ फिलअप गर्न नसकेको ठाउँ, यो मेजर हाईलाई हामी टार्गेट गर्दै यहाँसम्मको लागि चाहिँ अहिलेको लागि सेफ बाई लिन मिल्छ। तर त्यसको लागि के हुनु पर्यो त, यहाँबाट मार्केट फर्किनु पर्यो, यहीँबाट कन्टिन्यू फर्किनु पर्यो। मार्केट बियरिस कन्टिन्युएसन हुनु भएन, यहाँबाट रिभर्स भएर यसरी बुलिसमा विकली पनि यो माथि, मन्थली पनि यो माथि, डेली पनि यसरी आएपछि न्यू विक खोल्दाखेरि चाहिँ होइन त्यसले चाहिँ एउटा रिटेस्ट लिएर यहाँ अर्डर लिएर अनि बल्ल यहाँबाट ऱ्याली हुनु पऱ्यो है। त्यस्तो भयो भने चाहिँ भेरी गुड सिग्नल होइन, राम्रो एकदम हामीले प्रफिट उठाउन सक्छौँ, त्यसमा चाहिँ राम्रो बाई हान्न सक्छौँ। के भयो भने चाहिँ हामी बाई हेर्न मिल्छ भन्ने कुरा मात्रै हो है। तर मैले चाहिँ यहाँ त्यो मात्रै नभइकन मार्केटमा अब दुई धारे कुरा गरौँ न होइन। मार्केटमा के छ त, यो कन्डिसन छ कि अब प्रिभियस मन्थमा बुलिस थियो, मार्केट बुलिस थियो, जुन बुलिस मार्केट पछि बेरिस क्यान्डलमा भयो। अब मार्केटले यहाँबाट रिभर्स नभइकन होइन, यहाँबाट रिभर्स भएर यो हाईलाई ब्रेक गरेर एउटा यो हाईलाई ब्रेक गरेर बसेन भने होइन, त्यो हाईलाई ब्रेक गरेर बसेन भने तपाईँहरू बुझ्नुहोस् कि मार्केटले स्विङ लो बनाएको छ फर्स्ट, अनि लोवर हाई बनाएको छ। अब स्विङ लो बनाउँछ, फेरि सेकेन्ड स्विङ लो बनाउँछ, जुन प्रिभियस लोवरलाई ब्रेक गर्दै सेकेन्ड स्विङ लो बनाएर एउटा आयो भने अनि लोवर हाई हुन्छ यहाँ। यो लोवर हाईले यो माथिसम्म पुस गर्यो भने मार्केटको स्ट्रक्चरै चेन्ज हुन्छ होइन। त्यो विकलीमा मन्थलीमा सबै स्ट्रक्चर चेन्ज हुन्छ, त्यसले बुलिसतिर जान्छ। अदरवाइज सरी, त्यसरी मार्केटले माथितिर बुलिसतिर जान सकेन भने चाहिँ मार्केट यो यतातिरैबाट मान्छे मार्केट ड्रप हुन थाल्यो भने अथवा भोलिको नेक्स्ट विक पनि कन्टिन्युएसन दियो र यो यतातिर यो लोलाई ब्रेक गरेर होइन यता एउटा लो बनाएर मार्केट चाहिँ यहाँबाट यसरी आएर यहाँ एउटा लो बनाएर यसरी रिभर्स आयो भने चाहिँ हामीले यो जुन लो छ यो लोको जोनमा यो एफपिजी बनाउला, यहाँ एफपिजीको जोनमा चाहिँ मार्केट चाहिँ यसरी रिटेस्ट गरेर फेरि न्यु लो बनाउँछ होइन। न्यु लो फेरि धेरै डेन्जरै पुस हान्न पनि बेर लाग्दैन। सो त्यही भएर हामी चाहिँ एकदमै केयरफुल हुनुपर्छ। मार्केटले यसरी कन्टिन्युसन दियो, अब भन्नेले त यो जोनमा पनि बाई भनेको छ होला, यो जोनमा बाई भनेको छ, यहाँ भएन भने यहाँ बाई भनेको छ, यहाँ भएन भने यहाँ बाई भनेको छ होइन, सबै ठाउँमा बाई भनेको छ। अब सबै ठाउँमा बाई, यहाँ मिलेन भने त्यहाँ बाई, त्यहाँ मिलेन भने त्यहाँ बाई भनेर त हुँदैन नि त होइन। सबै ठाउँमा बाई हाने, अब त्यो यहाँ मिलेर यहाँ आइसक्यो भने त मार्केटको क्यान्डल फर्मेसन कस्तो भइसक्यो त होइन, मन्थलीमा कस्तो हुन गइसक्यो, क्लोजिङ कस्तो भयो, विकलीको क्लोजिङ कस्तो भयो, त्यो पनि त म्याटर गर्छ नि त होइन। हामी त त्यसरी हेर्ने हो नि त। अब यहाँ भएन यहाँ बाई हान्छु, यहाँ भएन यहाँ बाई हान्छु, अब यसरी बाई हान्ने हो भने त 2200सम्म बाई हान्ने भइगयो नि होइन र। त्यहाँबाट त्यही नै हो, मार्केट फर्किने नै हो। सो मार्केटले कन्टिन्यू यहाँ आएर एउटा यो लोभन्दा तल एउटा न्यु लो बनाएर रिभर्स भयो भने चाहिँ तपाईँहरू बुझ्नुहोस् कि यो चाहिँ तलतिर जानको लागि एउटा रिभर्स भएको मार्केट। तपाईँको मार्केट अब बुलिस हुने हो भने यहीँबाट फर्किनुपर्छ, यहीँबाट फर्केर एउटा हुन्छ नि अप्पर कन्टिन्युएसन दिनु पऱ्यो। यो हाईलाई ब्रेक गरेर यो मन्थ यो विक सबै यो हाईलाई ब्रेक गरेर क्लोजिङ हुनु पऱ्यो। अनि बल्ल नेक्स्ट मन्थमा चाहिँ एउटा रिटेस्ट आउँदाखेरि चाहिँ बल्ल बाई हान्न मिल्छ। अदरवाइज त्यो भएन भने चाहिँ, त्यो सिनारियो बनेन र मार्केटले कन्टिन्युएसन दियो र एउटा लो बनाएर रिभर्स भयो भने चाहिँ त्यसलाई चाहिँ तपाईँहरू त्यसमा चाहिँ ट्र्याप नहुनु होला। त्यो भयो भने चाहिँ तपाईँको सबै विकलीदेखि मन्थलीसम्म सबैमा क्यान्डल फर्मेसन फरक भइसकेको हुन्छ, मार्केटले स्ट्रक्चरै सिफ्ट गरिसकेको हुन्छ। त्यो भएपछि मार्केट कन्टिन्युएसन तलतिरको यो लिक्विडिटीहरू हन्ट गर्दै जाने चान्सेस हुन्छ। सो तपाईँहरूले चाहिँ यति बुझ्नुहोस् कि अबको विकली कसरी क्लोजिङ हुन्छ होइन, कसरी क्लोजिङ हुनुपर्छ अनि मन्थली कसरी क्लोजिङ हुनुपर्छ र गएर अर्को नेक्स्ट मन्थको लागि चाहिँ बुलिस हुने हो भने चाहिँ कस्तो पर्फर्मेन्स गर्नु पऱ्यो र मार्केटले र 3 मन्थको क्लोजिङ कस्तो हुनु पऱ्यो, त्यो सबै तपाईँहरूले कम्बाइन गरेर हेर्नु होला होइन। आफूले पनि कम्बाइन गरेर हेर्नु अनि अझै ट्र्याक गरिराख्नु होइन, कस्तो चल्दैछ मार्केट। अनि त्यो सिफ्ट भएको ठाउँहरू चाहिँ अब योलाई सिफ्ट गरेर अब एउटा यो लो, यो लिक्विडिटी छ नि जुन यहाँ भनेको यो जोन भनेको अर्डर लिएर ह्युज पुस भएको जोन हो। यो जोनलाई चाहिँ तपाईँले एकचोटि फिल गर्नै पर्ने थियो, फिल गर्यो। अब मार्केटले यहाँभन्दा धेरै पुस हान्छ भने चाहिँ अब कुनै ठाउँ हुँदैन कि यसलाई रोक्नको लागि, यो कन्टिन्यू सबै लिक्विडिटी हन्ट गर्दै जाने चान्सेस एकदम हाई हुन्छ। त्यही भएर मार्केट फर्किने हो भने, बुलिस हुने हो भने यहीँबाट बुलिस हुनु पऱ्यो होइन, यहीँबाट ऱ्याली हुनु पऱ्यो। अनि विकलीमा चाहिँ बुलिस एन्ड गल्फिङ योलाई ब्रेक गरेर सँगसँगै यो हाईलाई पनि ब्रेक गरेर यहाँ क्लोजिङ दिनु पऱ्यो होइन। मन्थलीमा पनि त्यो भयो भने ह्यामर टाइपको क्लोजिङ हुन्छ। त्यो भनेको ह्युज रिटेस्ट भइसकेपछि, मार्केट रिभर्स भइसकेपछि, रिजेक्सन खाइसकेपछि मन्थलीमै त्यत्रो के भन्छ बाइङ प्रेसर आएर मार्केट सेल भइसक्यो, मार्केट फर्किसकेपछि बल्ल अलिकति हुन्छ नि, होप हुन्छ नि त, अब मार्केटले पुस गर्छ है माथि आयो भन्ने। अब मार्केट मन्थलीमै क्लोजिङ रेडमा फुल बडी क्यान्डल फर्मेसन दिन थाल्यो भने अब प्रिभियस मन्थ यहाँबाट बढेको यहाँसम्म होइन, अब आएर यसले यो तल क्लोजिङ दियो भने त होइन, यो आएर यो तलतिर क्लोजिङ अथवा यो यही एरियामा अथवा यो ब्रेक गरेर क्लोजिङ दियो भने त बेरिस एन्ड गल्फिङ मन्थलीमा त्यस्तो ठुलो टाइम फ्रेममा 1 मन्थ भनेको थोरै होइन, 30 दिनको ओभरअल क्यान्डल चाहिँ बेरिस एन्ड गल्फिङ क्लोजिङ दियो भने त मार्केटले यो कुनै लो छोड्नेवाला छैन, यो कुनै लो छोड्नेवाला छैन। मेजर लोधरि सबै एटेम्प गरेर मार्केटले तलसम्म मिठो पुस गर्छ। त्यही भएर तपाईँहरू ट्र्याप नहुनुहोस्, नझुक्किनु होला होइन। अब मार्केट फर्किने भने यहीँबाट फर्किनु पऱ्यो र यहाँबाट कन्टिन्युएसन आउँछ भने चाहिँ अब बेरिसतिर सिफ्ट भएको हो भनेर चाहिँ बुझ्नुपर्छ है त। अबको मन्थ, अबको यो लास्ट विक चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो विकले डिसिजन दिन्छ मार्केटलाई है, कता जाने। अब यो विक क्लोजिङ, मन्थ क्लोजिङले चाहिँ डिसिजन दिन्छ मार्केटलाई। ओभरअल हामी सर्ट टाइम फ्रेममा कहाँसम्म अब पुस गर्न सक्छौँ भन्ने कुरा त्यो क्यान्डलको क्लोजिङले चाहिँ एकदमै राम्रो कन्फर्मेसन दिन्छ। यहाँबाट बुलिस एन्ड गल्फिङ हुनु पऱ्यो हामी बाई हुनको लागि। अब सेल यहाँबाट कन्टिन्युएसन आयो भने चाहिँ हामी सेलतिर सिफ्ट हुन्छौँ है त, सिफ्ट हुन्छौँ। अब 3 मन्थमा अब अर्को मन्थ पनि अब चुनाव अब के के छ त्यो भइसकेपछि मार्केटले अब कस्तो खालको रियाक्ट गर्छ होइन, त्यसलाई हेरेर अनि फेरि नयाँ कुराहरू, नयाँ 3 मन्थको क्यान्डल फर्मेसन, क्यान्डल क्लोजिङ कस्तो हुन्छ त्यसलाई हेरेर चाहिँ फेरि कन्टिन्युएसन फेरि मार्केटले कस्तो देखाउँछ भन्ने कुरा चाहिँ मजाले थाहा पाउन सकिन्छ। अहिलेको लागि केही प्यानिक हुनुपर्ने अवस्था छैन, कुनै बाई रस गर्नुपर्ने अवस्था छैन। एउटा कन्फर्मेसन कुरौँ पहिला, यसलाई बुलिस एन्ड गल्फिङमा क्लोजिङ हुन दिउँ, त्यो भयो भने मात्र हामी इन्ट्री लिन मिल्छ, न त अदरवाइज यहाँ विकलीमा अब यस्तै बस्ने, यतै कन्सोलिडेट हुने भयो भने चाहिँ अबको मन्थ क्लोजिङ भएको हुनाले त्यो मार्केट चाहिँ रिभर्स अब यहाँबाट फेरि फर्केर माथितिर जानको लागि चाहिँ एकदमै असम्भव देखिन्छ है त। सो राम्रोसँग कन्फर्मेसन लिएर मात्र इन्ट्री लिनु होला। स्टे सेफ है, सेफ तरिकाले। अब झन् चुनाव आउँदैछ, भोलाटिलिटी अलिकति बढ्ने चान्सेस छ। सो त्यो भोल्युममा चाहिँ तपाईँहरू आफ्नो पैसा गुमाउने काम चाहिँ नगर्नु होला। आफूलाई कन्फिडेन्स लुज गराउँछ, झन् रङ डिसिजन गर्नको लागि एकदम प्रेरित गराउँछ। त्यही भएर पेसेन्स लिनुहोस्, थोरै कुर्नुहोस्, थोरै कन्फर्मेसन लिनुहोस्, अनि बल्ल मार्केटले एउटा यहाँ बुलिस इन्गल्फिङ क्यान्डल बनायो भने मात्रै रिभर्स आउँदाखेरि चाहिँ तपाईँहरू इन्ट्री लिएर यो आएर त्यो आइसम्म चाहिँ ट्रेड गर्न सक्नुहुन्छ है त। अहिलेको लागि, आजको लागि विकली भिडियो यति नै। Thank you very much. नबुझेको कुरा, सोध्न मन लागेको कुराहरू कमेन्टमा छाडिदिनु होला। हामी त्यही अनुसार फेरि नयाँ भिडियोमा तपाईँहरूलाई राम्रोसँग क्लियर तरिकाले बुझाउने कोसिस गर्छौँ। आजको लागि यति नै। शुभरात्रि। Thank you very much.